आगो फुक्ने चाहियो।
आजको चाहिँ यहाँ रहेछ नि त यी खास हो।
खास है।
आज सन्डे स्पेसल हो, यहाँ रहेछ।
हाम्रो पुजारी भने पनि जे भने पनि जात भाइ मिल्ने तपाईँ नै हो, अलिक जानेको पनि हो, हामी त्यति जान्दैनौँ, अब गर्नुपर्ने त हो। अब तर अब तपाईँले त अलिक सम्झाइ बुझाइ गर्नु जान्दछ भनेर अब सधैँ लगाउने तपाईँ, त्यसले गर्दा अब के गरिदिनु भयो, कस्तो गरिदिनु भयो, यो घरमा राम्रो होस् भनिदिनु भयो कि नराम्रो होस् भनिदिनु भयो कि भनेर अब तपाईँले शिर उठाएर हिजै भनेको, त्यही त आइदिनु भयो। धेरै धेरै धन्यवाद है हाम्रो घर परिवारबाट। ल लु अब तपाईँलाई एउटा यो
यो चाहिँ लोकल कुखुराको कर्ची मर्ची, यसमा तितो हालेर, तिती हालेर हो। र यहाँदेखि चाहिँ आजको आइतबारे पूजा चाहिँ सुरु भयो हो। यहाँ काका बसिरहनु भएको छ, यहाँ हाम्रो पुजारी, यहाँ हाम्रो काका हो, यहाँ भेना, यहाँ भाइले पनि लिँदैछ र मैले पनि अब सुरु गर्ने ल है त। मजाको देखिरहेको छ। यो चाहिँ प्लान्टहरू हेर्नु नि, फेरि यस्तो राम्रो देखिरहेको छ। यो चाहिँ अर्केटले कोपिला लाग्दैछ भर्खर हो। अब यो फुल्न लागि रेडी भयो हो, यस्तो दामी। मजाले। हेलो नमस्ते, शुभ प्रभात है। आज धेरै दिनको अन्तरालमा फेरि एउटा भ्लग लिएर आएको छु। म चाहिँ अलिकति शरीर अस्वस्थ भएको कारणले गर्दा चाहिँ धेरै दिनको बादमा आज मैले यो भिडियो सुट गर्दैछु। र आज म र मेरो मिसेस चाहिँ माथि दिदीको घरमा जाँदैछु। त्यहाँ चाहिँ आज आइतबारे पूजा गरेको रहेछ र त हामीलाई चाहिँ गेस्टको रूपमा बोलाएको छ दिदीले खाना खानुको लागि। अस्ति दिवालीमा पनि हाम्रो दिदीभाइको भेट भएन किनकि म ससुराली गएको थिएँ, त्यही भएर चाहिँ आज दुईजना गएर भेटघाट पनि गर्ने अनि यस्तो लोकल पनि हिर्काइदिने र भन्दै यो आजको भ्लग चाहिँ त्यही भित्र हुनेछ होइन। पूजा त गरिसक्यो होला, पूजा त हामीले अब म क्याप्चर गर्नु सक्दिनँ होला। अब चाहिँ त्यहीँ गएर अब के कटिङ सटिङ के गर्नुपर्ने छ हामी चाहिँ, त्यही भएर चाहिँ अलिक छिटो गएको। र आजको भ्लग चाहिँ यस्तै हुनेछ है साथीभाइहरू, ल हेर्दै गर्नुहोस् है। यो चाहिँ हो हाम्रो चप्लेटी ढुङ्गा भन्छ हो। यो चाहिँ पहिला जेसिबीले बाटो खनेको थियो र अहिले चाहिँ फिलहाल यस्तो छ बाटो। हाम्रो बाटो घाटो चाहिँ यस्तो छ है साथीभाइहरू। झोडी जङ्गल, पहिरोले तहस नहस है, बाटोको त कुनै मानचित्रै नै छैन अब यहाँभित्र है। र यो बाटो चाहिँ हामी अहिले जाँदैछौँ उकालो होइन, म र बुढी जाँदैछौँ। अब बुढीले सगुन पनि बोकेछ हातमा हो, के छ कुनै सगुनमा मैले त तर हेरिनँ। अब चाहिँ गएर जस्ट गएर चाहिँ पानी पिउने, पानी पिइसकेर चाहिँ टाक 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 के छ हो काम कुरोहरू टक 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 गरिदिने, टक्कै 12 बजी खानासाना खाएर चाहिँ झरिदिने। र अब हेर्छौँ 12 बजी झर्छौँ कि हामी अब त्योभन्दा छिटो झर्छौँ हो, त्यो चाहिँ अहिले हेरौँला, समयले बताउँला भन्दै अब चाहिँ हामी माथि पुगेर तपाईँलाई देखाउँछु है मेरो दिदीको गाउँ। घाम कडा है, आमामामा हेट, झन्डै झन्डै सिलाकै पाऱ्यो नि हौ। र यहाँ चाहिँ हामी गरी गाउँ आइपुग्यौँ, दिदीको गाउँ। र यहाँ यताबाट चाहिँ जानुपर्छ नि त दिदीको घर चाहिँ हो। र फाइनली दिदीको घर आइपुगेँ। ल यहाँ चाहिँ हाम्रो दिदीको घर हो। यहाँ चाहिँ किचन बनाउने रेडी हुँदै रहेछ। अन्त यहाँ चाहिँ पुरानो किचन थियो, ल्याङफ्याङ पारेछ। यहाँ चाहिँ जग्गा ठुलो। ल हामी चाहिँ यहाँ किचनमा डाइरेक्ट जाँदैछौँ अहिले हो। यहाँभित्र मिठो मिठो बास्नाहरू पनि आउँदैछ। मेजर है मेजर, आमा चाहिँ अघि आइसकेको छ हो। यहाँ मेरो ठुलो दिदी हो, हो रेडी भइसकेको छ। नमस्ते दिदी, दिदी यता हेर्नु न। नमस्ते नमस्ते। हो यहाँ कर्ची रेडी भइसकेको छ हो। यहाँ दिदीले मुलाको अचार बनाउँदै रहेछ हो। आमा गरम चाहिँ गरम। आमा चाहिँ कति आइपुग्यो अघि नै आएको? ए हो, हेत्तेरिका। हाम्रो चाहिँ आजको पुजारी, हाम्रो आजको पुजारी होइन, कति बेला सक्यो पूजा? अघि नै? अघि सक्यो? ए, 10:30मा? ए, छिटो सकेछ नि त है, पूजा राम्रो भयो होला नि त। ठिक छ। पानी खाइदिउँ न ल। आमामा,
आगो फुक्ने चाहियो।
आजको चाहिँ यहाँ रहेछ नि त यी खास हो।
खास है।
आज सन्डे स्पेसल हो। यहाँ रहेछ, यहाँ रहेछ फेरि किचन हो। यो चाहिँ एउटा पकाइ खाने आगोको दाउराको। सक्यो अब चाहिँ है।
अब सक्यो।
यो चाहिँ मेरो भेना। ल, हामी चाहिँ पुजारीलाई चाहिँ पहिला दिने उयो छ हो, पुजारीको हेल्पर यहाँ भाइ चाहिँ। लु लु, सेरेम गरौँ लु। मगरमा के भन्छ खानुलाई? मगर भाषामा के भन्छ मगर उयोलाई? गाले। ल है, गाले है। यो चाहिँ लोकल कुखुराको कर्ची मर्ची, यसमा तितो हालेर, तिती हालेर हो। र यहाँदेखि चाहिँ आजको आइतबारे पूजा चाहिँ सुरु भयो हो। यहाँ काका बसिरहनु भएको छ, यहाँ हाम्रो पुजारी, यहाँ हाम्रो काका हो, यहाँ भेना, यहाँ भाइले पनि लिँदैछ र मैले पनि अब सुरु गर्ने ल है त। चाहिँ यहाँनिर पूजा गरेको यो चाहिँ हाम्रो विधि विधान अनुसार चाहिँ यहाँ चाहिँ हाम्रो शिर उभाउने हाम्रो आजको पुजारीलाई काम चल्दैछ।
यहाँ ठिकै छ। आइतबारे गरेको अब हाम्रो पुजारी भने पनि जे भने पनि जात भाइ मिल्ने तपाईँ नै हो, अलिक जानेको पनि हो, हामी त्यति जान्दैनौँ। अब गर्नुपर्ने त हो, अब तर अब तपाईँले त अलिक सम्झाइ बुझाइ गर्नु जान्दछ भनेर अब सधैँ लगाउने तपाईँ, त्यसले गर्दा अब के गरिदिनु भयो, कस्तो गरिदिनु भयो, यो घरमा राम्रो होस् भनिदिनु भयो कि नराम्रो होस् भनिदिनु भयो कि भनेर अब तपाईँले शिर उठाएर हिजै भनेको, त्यही त आइदिनु भयो। धेरै धेरै धन्यवाद है हाम्रो घर परिवारबाट। ल लु, अब तपाईँलाई एउटा यो शिर उगाउँदै।
अब हामी जान्ने भनेर बोलाउनु भयो।
हजुर हजुर,
विश्वास तपाईँको तपाईँमाथि उयो गर्नुहोस्, हामीले अब गरेको
हाम्रो जति सक्दो गरिदिनु भयो।
भाग हाम्रो जस तपाईँको, जस मेरो भाग तपाईँको भन्नु न।
मैले गर्दै लाग्ने
जोखानाहरू कस्तो भयो नि?
जोखाना ठिकै छ, रुगा मार्गी अब
ठन्डा महिना हो भन्दा त।
मैले हटाउनु सक्दैन।
ठिकै हो।
त्यो सिजनको कुरो हो नि त। राम्रो छ नि, राम्रो भयो आजको पूजा। र हुन्छ ल, तपाईँको भाग उठाउनुहोस् है। र हामी अहिले हाम्रो सर पनि आइपुग्नु भयो हो, हाम्रो काका फेरि है, आमा, यहाँ बिन्द्या, भेना, हाम्रो पुजारीलाई चाहिँ।
चरीबेटी वैद्य पुरानीको घर परिवारबाट तिमीलाई लिएर जनपा आशीर्वाद बिदा लिँदैछु है।
लु अब चाहिँ पुजारीले सबै कुरो यो आशा ओसीदेखि लिएर सबै कुरो यो अहिले उसले आफ्नो के अरे जुन शिरभार थियो उसलाई जस्तोको त्यस्तै रहोस् भनेर हाम्रो घरको दिदी भेनाले शिर उभाइदिएको छ र उहाँको शिर सदाभरि खडा रहोस् भनेर चाहिँ उहाँलाई दिएको छ।
यो यसमा हाल्छु ल।
अब भने चाहिँ हाम्रो 12 बजीको आज आइतबारेको चाहिँ यो मिष्ठान्न भोजन होइन सर, मिष्ठान्न भोजन सुरु गर्न लाग्दैछौँ है। र अहिले हाम्रो सरले चाहिँ पापडहरू वितरण भयो। यहाँ हाम्रो सबै सब्जीहरू चाहिँ यहाँ छ लोकल कुखुराको है। र मेरो लागि चाहिँ डल्ले आउँदैछ यहाँनिर स्पेसल हो। यो बिना चाहिँ भातै रुच्दैन नि त। लु को कोलाई इच्छा लाग्छ है डल्ले खान सक्छ। र अब चाहिँ हामी सुरु गर्ने खाना हाम्रो सरले एकदम वितरण गर्नुहुँदैछ।
हुन्छ भाइ,
प्लेट लागिसक्यो र अब चाहिँ सुरु गर्ने। लु लु सर भयो होइन? लु सुरु गरौँ। काका हामी है, यहाँ भाइ पनि छ। भेना पनि लिनुहोस् है। लु त हिट गरेँ म पनि। ल आज आइतबारे है काका, मुलाको चटनी, यो आँपको अचार।
त्यति नै।
र अहिले भने चाहिँ हामीले खाइपिई गरेर ढिलो खाइपिई गरेर हो, अलिकति कोसेली पनि छ हातमा। र बिहान आउँदा पनि कोसेली, जाँदा पनि कोसेली। र आजको भिडियो यस्तै थियो है। अब हजुरहरूलाई कस्तो लाग्छ अवश्य मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिने, अनि भिडियोलाई लाइक गरिदिने, कमेन्ट गरिदिने। अनि यस्तै भिडियोहरू आउनेछ मेरो युट्युब च्यानलमा है। र मेरो युट्युब च्यानलमा अवश्य गएर तपाईँले भिजिट गरिदिनुहोस् होला भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्ने है। ल, ह्याप्पी रहनु, कुशल रहनुहोस् है, स्वस्थ रहनुहोस्। अवश्य अर्को भिडियोमा भेट्नेछु है। बाई।